चाहन्छु। र दोस्रो सेकेन्ड फान अवार्ड 2073, जसलाई नेपाल आइसले लिएर आएको छ, आजका यी दुई होनहार कलाकार कर्मीहरूलाई हामीले स्टेजमा निम्त्याउँदैछौँ र उहाँहरूमध्ये सबभन्दा पहिले म स्टेजमा निम्त्याउनेछौँ मिस्टर प्रदिप खड्काज्यूलाई। कङ्ग्रेचुलेसन प्रदिपजी, तपाईँलाई स्टार अफ the year सम्मानद्वारा यहाँलाई सम्मानित गरिएको छ। त्यसै गरी आउँदै हुनुहुन्छ जस्तो लाग्यो। अलि भिडमा अलिकति भयो जस्तो लाग्यो। धेरै धेरै बधाई। युवा पुस्ताहरूलाई नेतृत्व गर्दै आजको यस नेपाल आइस फान अवार्डमा स्टार अफ the इयरद्वारा सम्मानित व्यक्तित्वलाई ताली बजाएर स्वागत गर्छौँ प्रदिप खड्काज्यूलाई। खादा र फुलमाला सहित। र सम्मान पत्र पनि। एकचोटि फेरि बधाई। र त्यसै गरी अर्का एकजना होनहार युवती, जसले नयाँ पुस्ताको नेपाली फिल्मी क्षेत्रलाई प्रतिनिधित्व गरेर निकै सफल चलचित्रहरू दिन सफल भएकी छिन्। अब उनीलाई पनि म स्टेजमा निम्त्याउँदैछु र उनी हुन् अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहजीलाई म स्टेजमा निम्त्याउँदैछु। कङ्ग्रेचुलेसन साम्राज्ञी। र उहाँको लागि पनि सम्माननीय प्रधानमन्त्रीको तर्फबाट फुलमाला अनि त्यसै गरी सम्मान पत्र। दुवैजनालाई धेरै धेरै बधाई, अध्यक्ष महासचिवज्यूलाई पनि बधाई। र त्यसै गरी अब म सम्माननीय प्रधानमन्त्रीज्यूलाई गएर आफ्नो आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। नेपाली फिल्मी क्षेत्र आजको दिनमा यति इन्ट्रेस्टिङ, यति व्यङ्ग्यमा गइसक्यो भन्ने।